तिब्बती तथा हिमाली बौद्ध समाजमा एउटा अत्यन्तै अप्रिय तथा दुखद घटना घटेको छ। यति बेला बौद्ध धर्मका एक महान गुरु पूजनीय काथोक घेचे रिन्पोछेको निधनको समाचारले सम्पूर्ण बौद्ध जगतलाई मर्माहित बनाएको छ। विक्रम सम्वत 2075 मङ्सिर 2 गतेको दिनमा परिनिर्वाण भई आफ्नो भौतिक शरीर र हामीलाई छोड्नु भएको छ। प्रस्तुत छ उहाँको सम्झनामा उहाँकै छोटो जीवनी। घ्युर्मे तेन्पा घ्याल्छेन अर्थात् चौथो काथोक घेचे रिन्पोछे ङिङ्मा सम्प्रदायका 6वटा शाखा गुम्बाहरूमध्ये एक काथोक गुम्बाको 5 स्वर्ण गद्दीधारक मध्ये एक हुनुहुन्थ्यो। 2074 माघ महिनामा बोधगयामा आयोजित ङिङ्मा मोन्लाम विश्व शान्ति महापूजामा रिन्पोछेलाई 3 वर्षको लागि ङिङ्माको प्रमुख गद्दीधर नियुक्त गरिएको थियो। काथोक घेचे रिन्पोछे पूर्वी तिब्बतको गोलोकमा सन् 1954 मा जन्मिनुभयो र 16औं कार्मापा जामयाङ खेन्चे छोकी लोड्रो तथा आजोम ग्याल्से घ्युर्मे दोर्जेहरूद्वारा तेस्रो काथोक घेचे रिन्पोछे घ्युर्मे तेन्पा नाम्ग्यालको अवतारको रूपमा पहिचान गरिएको थियो। सानो उमेरदेखि नै रिन्पोछेले अनेक महान गुरुहरूबाट महाअभिषेक र शिक्षा दीक्षाहरू ग्रहण गर्नुभएको थियो। सन् 1997 मा निर्वासनमा आएपछि घेचे रिन्पोछेले 14औं दलाई लामा ताक्लोङ चेट्रुल रिन्पोछे र पेनोर रिन्पोछेहरूबाट अभिषेक दीक्षाहरू ग्रहण गर्नुभयो। 14औं दलाई लामाले घेचे रिन्पोछेको बारेमा एउटा छोटो टिप्पणी लेख्नु भएको छ। काथोक घेचे रिन्पोछेले उहाँको पूर्व अवतारहरू जस्तै तिब्बतको पहिलो बौद्ध सिद्धान्त ङिङ्माको धर्मज्योति उदयमान गर्नुभएको छ र बुद्ध शासनको एक जीवन्त उदाहरण हुनुहुन्छ। यस घटनासँग सम्बन्धित अचम्मको कुरा चाहिँ के भन्दाखेरि त्यस दिनको भ्रमण यात्रा सुरु गर्नु अगाडि अघिल्लो दिन मङ्सिर 1 गते उहाँको सबैभन्दा प्रिय दुई साधक लामा शिष्यसँगको कुराकानीमा अनित्यताको प्रसङ्ग जोड्दै निर्देशन दिनुभएछ, भोलि केही गरी म मरेछु भने दाउरा पाउन गाह्रै होला, तिमी दुईले त्यो डाँडाको टुप्पोमा लगेर मलाई तेल किनेर जलाउनु है। फेरि सोही दिन मङ्सिर 2 गते पनि बिहान 10:30 बजे शिष्यसँग पैदल घुम्न जाँदा शिष्यले खतरा बाटोतर्फ नजान आग्रह गर्दा, बिचारा तिमीलाई यो दुखी शरीरप्रति कत्तिको मोह रहेछ है, यति भन्दै सरासर त्यही बाटोतर्फ अघि बढ्नुहुँदा अचानक खुट्टाको अघिल्लो भाग चिप्लेर ठिक 11:30 बजे प्राण त्याग्ने लीला प्रदर्शन गर्नुभयो। यस्तै एक असल योगीको उदाहरण दिइरहनुहुने रिन्पोछे गुरुले शिष्यहरूलाई अनित्यताको इसारा एवं उपदेश स्वरूप यस घटनालाई पनि आफ्ना अनुयायीहरूसँग बिदा माग्ने बहाना मात्रै बनाउनु भयो भन्दा अत्युक्ति नहोला। अन्तमा शोक सन्तप्त सम्पूर्ण बौद्ध परिवारलाई यस दुखद घडीमा धैर्य धारण गर्दै गुरुले देखाउनु भएको मार्गदर्शनमा अग्रसर हुने क्षमता र साहस जागोस् र रिन्पोछेले पनि भवसागरमा अल्झिएका प्राणीहरूप्रति करुणा दृष्टिले हेरेर पुनः कुनै न कुनै रूपमा जन्म लिएर प्राणीहरूको उद्धार कार्यमा सफल बन्नुहोस् भन्ने कामना गरौँ। ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ, ओम मानी पेमे।